हेलो साथीहरू, नमस्ते एन्ड गुड मर्निङ। तपाईँहरूले थाहा पाउनुभयो होला म कहाँ आएको छु भनेर। म चाहिँ आफ्नै मेरो बुढाको घरमा आइसकेको छु। अनि आज चाहिँ हो हाम्रो अस्तिको न्यु बोर्नको न्वारान। अनि न्वारानको लागि हामी सबै तयारी गर्दैछौँ यहाँनिर। यहाँनिर हेर्नु न साथीहरू, यतिको चाहिँ कुखुरा पाल्नु पर्ने हुन्छ क्या आफू सुत्केरी हुने भनेर थाहा पाएपछि। इन्दिरा दिदीले कति धेरै कुखुरा पाल्नु भएको थियो भने यहाँनिर आमाइ, अब चाहिँ म पनि छोरा पाउँदाखेरि चाहिँ त्यत्तिकै कुखुरा पाल्नु पर्यो हौ। मलाई त त्यस्तो त यादै भएन क्या कुखुरा पाल्नुपर्छ भनेर। त नि यहाँनिर हुनुहुन्छ हाम्रो के अरे सेफ कुक लक्ष्मी राई, यता हेर्नु। यता हुनुहुन्छ हाम्रो न्युबर्नको फुपू कान्छी। अनि यहाँनिर हाम्रो तयारी हुँदैछ। यत्तिको सेफ चाहिँ हुनुपर्ने हुन्छ है साथीहरू। ग्यास दिदीले ग्यास तयार गरेर पुरा ग्यासमा बनाउनु भनेर सुविधा दिनुभएको। अह होइन अरे, उसलाई आगोमै बनाउनु पर्ने, यत्तिको अर्ग्यानिक चाहिँ हुनुपर्ने हुन्छ है। अनि हाम्रो यहाँनिर आउँदै हुनुहुन्छ न्युबर्नको माइजू चाहिँ यहाँ पुलाउको सामान बोकेर। अनि यहाँनिर हाम्रो चाहिँ फेरि घर धेरै टाढो छ, एक पाइलाको बाटो, तर यहाँनिर बारले गर्दाखेरि चाहिँ घुमेर एक राउन्ड घुमेर आउनुपर्ने हुन्छ।
लु नानीलाई दुध खान्छु।
यो चाहिँ हो हाम्रो धरान खैरेनी 5। यहाँनिर एक राउन्ड घुमेर म आउँदैछु। यहाँनिर आज मान्छेहरू स्कुल जानु नपरेर कति खुसी, कतिको खुसी छौ तिमीहरू भन त, आज स्कुल जानु नपर्दाखेरि?
हिँडेको त स्कुल।
स्कुल जाने कि नजाने सेमिना? आज स्कुल नजानु पाउँदाखेरि कतिको खुसी छौ भन त लु यहाँ भिडियोमा। यस्तो बोल्ने मान्छेलाई सोधेको छु अनि कहाँ होइन रुँदैछौ भाइ। यहाँनिर हुनुहुन्छ हाम्रो सुत्केरी, हाई। न्वारान गर्ने हाम्रो न्युबर्नको न्वारान। अनि बुबु खाएर बसेको बाहिर साइङहरूले सबै तयारी गर्दै हुनुहुन्छ। जाऊ त मिना भिडियो गरेर आऊ सानो। ए देमाले त तुम्माले त लुगा सुगा खोलेर पनि आफ्नै अवतारमा पो आइसक्नु भएछ यहाँनिर।
एकछिन भिडियो गर्नु भन्दा भन्दै लुगा खोल्नु भयो अरे।
यहाँ कतिखेर खोलौँ जस्तै भएको बेला
यहाँ छोरोलाई हेर्दै थिएँ म त
उहाँको छोरा यता हेर त, ऊ बिता जा त मम्मीसँग।
होइन। हाम्रो चाहिँ यहाँनिर आलु झिक्ने कार्यक्रम हुँदैछ साथीहरू। हाम्रो आलु यहाँ नयाँ आलु कसरी ल्याउनु भयो त्यति नयाँ आलु?
150 अरे।
यस्तै रहेछ है सोल्टा चलन चल्तीमा। अब म चाहिँ यहाँनिर खाजा बोकेर हिँडेको हाम्रोमा सजना तल। हेलो दिदी, welcome to my vlog.
Thank you.
मेरो भ्लगलाई
हामी पनि आइदिया।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्नु न।
हाम्रो मनिषा बहिनीको भ्लगलाई सबैजनाले माया गरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। तर मैले नै के पो सब्सक्राइब गर्नु मिलेन र त।
ए यहाँ फोन ल्याउनु त, ए आज यहाँ आउने त सबैको फोन माग्दै सब्सक्राइब गर्नु पर्यो।
त्यो माथि लगइन देखाउँछ, मेरो पासपोर्ट मलाई थाहा छैन नि त।
ए हो, के टिप्नु अरे दिदी पहिला?
झोला
सम्पत्ति हो, सम्पत्ति।
दाजु सम्पत्ति टिपिहाल्नु त पहिले सर्वप्रथम।
ऐ सम्पत्ति भन्दा ठुलो हो नि,
यहाँनिर हाम्रो अर्को ठुलो सम्पत्ति चाहिँ यहाँनिर नुना गलिराख्नु भएको छ, ठुलो मान्छे आज।
यसलाई माया गरेन भने जहिले सम्पत्ति भन्दा ठुलो हो नि यो त।
अनि यहाँ ल्याउनु त फोन सब्सक्राइब चाहिँ गरिहालौँ अरूभन्दा सबैभन्दा पहिले। यहाँनिर साथीहरू यसरी सब्सक्राइब गर्नु होला तपाईँहरूले, मेरो त लिङ्कबाट भेट्नु भएन भने चाहिँ यहाँ जाने।
सम्पत्ति त आइहाल्छ, सम्पत्ति त फेरि कमाइहालिन्छ, यो त बिग्रियो भने त कमिँदैन त।
अनि ए नेपाली पो रहेछ नि।
यो लाएन भने पिसाब नरोकिने चुहिरहने हुन्छ अरे क्या।
तिम्रो सक्यो त यो होइन?
पछि
के ल्याउनु अरे?
मेरो पिसाब थैली काटिदिएछ ऊ त्यहाँ लुगा हौ। अनि छुटाउनै सकिनौँ, सबै टाँसिएको रहेछ भन्दै थियो।
त नि कत्रो समय लागेर है। लु अब ट्याङल्याङ सब्सक्राइब भयो। त लिङ्कबाट हुँदैन रहेछ क्या आजभोलि। साथीहरू मेरो चाहिँ यहाँ यसरी लिङ्कबाट भेट्नु भएन भने मेरो नाम सर्च गरेर यसरी सब्सक्राइब गर्न सक्नुहुन्छ है त।
हो नि त, अस्ति मैले गरेको। आबी मनिषा बुहारीले, जेठाजु बुहारीले झोला बोक्नु चाहिँ पास भयो।
यहाँनिर हाम्रो दिदी चाहिँ झोला बोकेर
उसको जेठाजुले कम्ता बोकेन, एक महिना बोकेको। कस्तो पोल्छ, कसरी त्यत्रो लाउनु भयो नि।
के गर्नु गाह्रो छ हौ आमा हुनु।
उसको त यताबाटको झोला पनि त कहाँ यहाँको झोला।
सबैजना यहाँनिर आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। यहाँ हाम्रो दिदी चाहिँ अब नुहाउन जाँदै हुनुहुन्छ। मेरो छोरी उठेको उठेन हौ। मेरो छोरी यहाँनिर तयारी गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ यस्तो यता मेरो छोरी चाहिँ आनन्दले सुतिरहेछ। जालो हुँदैछ हो। ऊ म लगाइदिउँ सेम्पू। सुतिरहेछ मेरो छोरी चाहिँ। उठ्ने बेला हुन आँट्यो। यहाँ फेरि कोही कोही काम गर्ने मान्छेहरूले यहाँ केही काम गरेन, यता र उता हल्ला मात्रै गर्यो भनेर भन्न सक्छन्। त्यही भएर त्यो प्रुफको लागि यहाँनिर मैले काम के गर्दैछु कति गर्दैछु भनेर यहाँ भन त अनिसा, मैले काम गरेको छु कि छुइनँ?
गर्दै हुनुहुन्छ।
फेरि कोही कोही छन् नि यहाँनिर के काम गर्यो, यता गयो करायो उता गयो करायो भन्ने मान्छेहरू, उसको लागि यो स्पेसल यो भिडियो। को होला गेस गरेर त त्यस्तो कसले भन्छ होला मलाई?
Lakshmi aunty.
Lakshmi aunty, this video is only for you, okay? यहाँ म काम गर्दैछु, यहाँनिर यता गयो करायो उता गयो करायो, केही काम गरेन भन्छ क्या भरे मलाई लक्ष्मी दिदीले। त्यही भएर यहाँ काम देखाइदिएको भयो। बुहारी यो प्राउन कसको लागि लिएको अरे?
यसलाई खानु खोजेको खोजेको चाहिँ यसलाई खुवाइदिनुपर्छ।
प्राउन इन्दिरा दिदीको छोरीलाई प्राउन खुवाइदिन्छौँ है हामी त फेरि। कसको लागि लिएको अरे प्राउन? मेरो लागि। ल भनिदिनु पर्यो।
लगाइदिनुपर्छ।
तोरीको तेल डाक्टरले भन्छ त्यो तेल नलगाउनु भनेर, नुहाएर चिटिक्क भएर अब तेल हामी यसै लगाइदिन्छु।
तेल नलाएको नानीहरू कम्ता कफर हुँदैन। उसको कान चाहिँ चेप्टाइदिइसकेछ
तेल पनि प्लेटमा तपाईँहरूले लाउनुहुन्छ, प्लेटमा रेडी गरेर तेल
है।
लगाइदिउँ त।
तेलको भाडा छैन होला नि त।
लु तालुमा अब आज फर्स्ट टाइम तेल।
यो नानीको त तालु नै छैन नि दिदी, त्यति धेरै हो क्या हौ।
टाउको छोटो छ, बेथा लामो लाग्नेको टाउको लामो हुन्छ नि त, बेथै नलाग्नेहरूको।
तालु पनि किलिक किलिक हली।
म्यामे यहाँनिर के अरे नराजी माथिल्लो घरमा भोज चाहिँ पार्टी चाहिँ हाम्रो घरमा। भएन भएन, यहाँ अटी नटी।
बाहिर हेर्नु न, पानी रोक्यो त हौ, मर्नु आँट्यो।
आमामामा लु बधाई छ सबैजना। चटपटे पनि बनाएको लु
आफ्नै घर हो यो चाहिँ, हाम्रो आफ्नै घर।
सकायो कि हाम्रो भएको छैन के हो?
छैन कि के हो हाम्रो भाग त हौ।
यता छिर न, यता छिर,
मोटुको चाहिँ छ कि छैन?
थालमा खाऊ न।
के नखानु अरे?
थालमा, थालमा यो पनि थालमा खाँदा हुन्छ।
सोनिया दिदीको याद आयो, थालमा भन्दाखेरि त सोनिया दिदीले यति थुप्रो थालमा खानुहुन्थ्यो नि त।
यो एउटा हाम्रो भान्सालाई दिनु त, कान्छालाई।
आउन ओइ,
आमामामामामा यहाँनिर धुवाँ मान्छे।
बरु नानी
चटपटे हामीलाई हो यो।
हजुर।
यी गिलास, यी गिलास गिलास।
होइन हुँदैन, अर्कै अर्कै हुन्छ नि।
ओ लक्ष्मी आन्टीको फाल्टै फाल्टै छ अरे।
कस्तो खतरा भिडियो क्याप्चर छुट्यो नि हौ हाम्रो त सबैको।
लक्ष्मी आन्टीको फाल्टो फाल्टै छ अरे।
के भन्नुभयो, बाबुको मिल्छ, आमाको मिल्छ, सबैको मिल्छ नि मिले।
मिलेन भने फेरि शङ्का उत्पादन हुन्छ अरे, को कसको मिल्दैन।
अनि बाउहरूले मेरो रहेनछ अब छोरा भन्छ अरे।
यहाँ लु आमा छोरा चाहिँ चिटिक्क सफा भएर चोखो भएर बसिसक्नु भएको छ। अनि यहाँ चाहिँ साइङहरू अब तयार हुन यता यता यहाँनिर सुरु हुन लाग्यो। कति राम्रो राम्रो भजनहरू गाउनुहुन्छ, मलाई चाहिँ त्यही राम्रो लाग्छ। यहाँनिर सुत्केरी अफ this year.
यस्तोलाई चाहिँ हुन्छ सुत्केरी।
सुत्केरी भने यत्तिको चाहिँ सुत्केरी स्याहार यत्तिको चाहिँ गर्नुपर्ने हुन्छ है दाजु, नत्र त कहाँ अनि सुत्केरीको स्याहार यत्तिको, सुत्केरीको स्याहार चाहिँ यत्तिको चाहिँ गर्नुपर्ने हुन्छ है साथीहरू। अब यहाँनिर तयारी गर्दै हुनुहुन्छ, अर्को म्याम आउँदै हुनुहुन्छ।
म चाहिँ टेम्पो चलाउने आन्टी।
ए हो, टेम्पू लिएर आउनुभएको? कति हो भान्चोक गएको?
भान्सा गएको तपाईँलाई अरूलाई 100, तपाईँलाई चाहिँ 200।
ए त्यति सस्तो? म त दिनकै जानु पर्यो।
ए यहाँनिर फेरि फाल्टै लागि पनि हुँदो रहेछ।
मैले चाहिँ हाम्रो पाठहरू के के छ अनि हाम्रो स्वयंहरू उपस्वयंहरू 8 5 खैरेनी सुभाष लिम्बू अनि प्लस इन्दिरा राईज्यूको कर कमलबाट जन्मनु भएको नाबालक शिशुको जन्म रहस्य एवं हर्षोल्लास अर्थात् न्वारानमा विषय वाचन गर्नु भनेको छ।
मान्छे मात्र मान्छे।
हाम्रो पाठहरू जम्मा 5वटा छ। एक नम्बरमा हाम्रो अन्तर्विन्ती छ, 2 नम्बरमा जन्म रहस्य एवं हर्षोल्लास।
कुँडाहरू सफा गर्नु भयो कहाँ बसेर खानु पाइँदैन नि। फुलहरू कामै छैन। एक दुई घन्टा लाग्छ। अगुवा चाहियो सक्यो चाहिँ बनाइहाल्नु भन, अनि त्यसपछि कोही कोही भनेको चाहिँ यता चुल्हामा पकाउनु पर्छ नि भनेर त्यसले गर्नु भ्लग।
मैले अघि त्यत्तिकै त मैले भिडियो बनाएको होइन क्या साथीहरू, अघि भन्छ क्या भन्छ यो लक्ष्मी दिदीले मेरो काम केही छैन भनेर अघि भनिहाल्यो।
हो र साथीहरू
त्यति बेला क्यामेरा अन थिएन र मात्रै के भन्यो, कामै छैन ए काम गर त भनेर काम लिएर दिएको अरे मलाई।
काम त नभएकै हो।
हेर त सबैले मलाई हेप्छन् साथीहरू, त्यही भएर म माइत गएर बस्छु क्या, कोही मेरो आफ्नो भन्ने नै कोही छैन यहाँनिर, कसैले मलाई सपोर्टै गर्दैन, त्यही भएर माइत गएर बसेको।
भाउजू सोझो भएर नत्र नभए ढुङ्गाले दिएर खेराइदिन्छु।
मेरो भाउजू यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई लक्ष्मीले सिकाउँदैछ, लक्ष्मीले सिकाएको कुराहरू चाहिँ नसिक्नु होला नि फेरि।
रुको थिएन, अहिले भर्खर आएको।
ए हो, हेलो छोरी, के हो पारा, हाम्रो सेलिब्रेटी। हेर त तपाईँको भिडियो गर्दिनँ म। मेरो छोरीको आँसु पुलुक पुलुक नै झऱ्यो नि। आमा, यो मुमुहरूको काम छैन क्या, रुवाएर नानाहरू मुमुहरूले।
आउनु।
ल अहिले तिमीहरूलाई पर्ख, अर्काको छोरी रुवाउँदै गर न। अनि अस्मितालाई त कहाँ हिमालमा चढेर बसेको जस्तै फिल भइरहेको होला होइन?
फिल आइरहेको होला। मेरो छोरी चाहिँ यहाँ उठेर बल्ल बल्ल।
परेन।
यहाँ अब यसलाई क्लिन गर्नुपर्छ, यसलाई राख्नुपर्छ।
लु दामी आलुदम।
केमा राख्नु हो?
हो त्यही हो कि भाइ?
त्यत्रो
यहाँ नुन चाख्नु लाग्यो कि लागेन हौ?
नुन चाहिँ अलिक उ नै होस् है, यसरी गर्छु म।
अँ त्यसरी
अनि हामीले चाहिँ अब चखनीमा चाहिँ यहाँ मलाई दिदीले कसरी दिएको, कस्तो हेपेर दिएको, छुवाउँदा पनि छुवाउँदा पनि केही हुँदैन त हौ।
कमिन
चखनी नुन चाख्दैछु ल साथीहरू, म चाहिँ
अलिक कडा भएर
अलिकति त लाउनु होला हौ, अलिक ल्याउनु त म लाउँछु। अँ बस, अँ अलिकति लाउनु, अलिक अलिक लाउनु, तपाउँदा त पुगेन त झन्। अँ हो, अब चाहिँ यो आलु उयो हुन्छ नि त, आलुभित्र फुको भएकोले गर्दाखेरि नि
बोक्रा चाहिँ उसको लक्ष्मीको उसमा लाउनु, भात जति मेरो बाल्टीमा लाउनु।
बनाइदिएँ त मैले। बोक्राहरू चाहिँ लक्ष्मी दिदीलाई, भात जति चाहिँ हाम्रो पापालाई रे। सबैले यहाँ भाँडा माझ्ने मान्छेहरू सुनिरह।
सकोस्, आफ्नो घर परिवार अनि आफ्नो आफ्नो पुर्खाहरूको इज्जतहरू राख्न सकोस् भनिकन हामी हजुर समक्ष बिन्ती चढाउँदै अब उहाँको नाम जुराउनको लागि हामी यो एउटा पाती निसीको साथसाथै पातीको सहायताले हामी नाम जुराउन गइरहेका छौँ। हे भगवान्, हे गुरु हजुर, हजुरहरूको साथ अनुग्रह रहोस्।
के नाम जुर्यो त हाम्रो छोराको? के नाम जुर्यो होला?
लिम्बू नै लेख्नु पर्दैन, लिम्बूमा हाल्नुहुन्छ। ल सहस्राग्नि जय प्रेम। हाम्रो नानीको नाम चाहिँ ठ्याक्कै जुरेको छ, सेमिङ भनेर आएको छ। सेमिङहाङ उहाँको लिम्बू
सेमिङ हाङ। वा, सेमिनाको भाइ सेमिङ हाङ, अनि राम्रो नाम जुरेछ त।
छ। ल अब
अन्त नि सेमिङ हाङ, सेमिङ हाङ लिम्बू, सेमिङ हाङ पयाङ्गो लिम्बू।
सेमिङ
हुन्छ,
ल एकपटकमै म चाहिँ के अरे नातिको नाम?
अब हामी दुई पात
सेमिङ हाङ।
ल यहाँदेखि है, यहाँबाट
भाइको नाम के अरे? सेमिङ हाङ पयाङ्गो।
त्यसो ल
सेमिना, सेमिना भाइको नाम के अरे? सेमिङ हाङ, सेमिङ हाङ लिम्बू। वा, छोरोको नाम के जुर्यो थाहा छैन होला तपाईँलाई?
मलाई त थाहा छैन के जुन भयो।
सेमिङ हाङ लिम्बू, सेमिङ हाङ, सेमिङ हाङ।
सेमिनाङ सेमिनाङ
सेमिना सेमिङ हाङ कस्तो मिलेछ है
अघि मैले भनेकै जोडेछ त। अघि मैले
भन्नुभएको थियो। ठ्याक्कै एकपटकमै जुर्यो अरे।
सेनेआङ भन्दै थिएँ म, सेमियाङ भएछ।
हाम्रो छोरोको नाम चाहिँ सेमिङ हाङ जुरेको छ है साथीहरू, एकदमै राम्रो नाम
उहाँलाई आफ्नो कुनै किसिमको दुःख कष्टहरू नभइकन सहज रूपले आफ्नो जीवनयापन गर्नको लागि उहाँलाई आशिष
आइपुगेछ है। भाइको नौरा नयाँ बजेको हेर्दैछ क्या, तिम्रै लागि हो है, तिमीलाई मैले खेलाउन लाग्दैको, लानुहोस्।
माइजू एकछिन पक्रिनु।
दिनुहोस् भनिकन।
यो बुहारीको जात भनेको बुहारी नै हुँदो रहेछ हौ। मैले काम गरेको केही देखेको छैन अहिलेसम्म हो। अघिदेखि भनेको भनेको छ कि यो दिदीले काम गरेको छैन भनेर। बुहारी भनेको बुहारी हुँदो रहेछ भनेर आज प्रमाणित भयो यहीँबाट।
एक महिना माइत
पर्दो रहेछ क्या बुहारी भएपछि।
गएको गएकै गर्छ, माइत गएको गएकै गर्छ भन्छ।
अन्त घरि माइत गएर चम्ची धुएन भन्छ है। बुहारी भएर एक महिना माइत गएर बस्नुपर्ने रहेछ क्या।
होइन, तपाईँको उसको बुहारी हो तपाईँ?
हजुर,
उसको बुहारी हो तपाईँ?
मेरो चाहिँ बुहारी ऊ हो।
ला उल्टो भयो त अनि।
त्यही तिमी मेरो बुहारी कि म तिम्रो बुहारी कि म तिम्रो दिदी कि तिमी बुहारी?
हामी दुईजनै बुहारी हो।
तर मेरो बुहारी चाहिँ तिमी।
दुईजनै बुहारी।
अनि तिमीले मलाई काम गरेको पनि देख्दैनौ।
अब काम त गरिरहेको देख्नु त अनि।
हेर्नु त, मैले तिम्रो र लक्ष्मी दिदीको लागि मैले अलरेडी भिडियो बनाएको छु कि, तिमीहरूले भरे मजाले भिडियो हेर, मैले काम गरेको छु कि छुइनँ कि भनेर। यहाँनिर काम गरेको केही देख्दैन हौ म त। यो धेरै बोल्ने मान्छेको बोलीले नै गर्दाखेरि काम देखिँदैन भनेको कुरा चाहिँ मैले आज आफैले आफैलाई प्रमाणित भयो साथीहरू। म काम गरेर पनि म काम नगरेको देख्छन् सबैजनाले। के पारा हो काम गर्ने मान्छेहरू यहाँनिर सुतेर उठ्ने। अब हाम्रो मान्छे ऊ हो।
के भएको छिटो हिँड त, म त्यत्रो काम गरेर आएको, हिँड हिँड।
ल हिँड हिँड गाइजहरू लगिदिनु पर्यो काम गर्ने मान्छे।
हामीले चाहिँ सुधारे भनेर जिस्काउने
नारायण सुसम्पन्न ताली। नारायण सुसम्पन्न भइसकेको छ हाम्रो सेमिङहाङ लिम्बू। Where is Seminghang Limbu? Narayan त यहाँ होइन त हौ। अनि अब 5 वर्ष 6 वर्ष पछाडि मात्रै हुन्छ यो घरमा नारायण फेरि।
अभिले पापालाई त्यसै भनेको छ नि त।
के भन्नु
भन्दै थियो।
अब त्यसो भन्नु? लु झुकिएर यता आउनुभएछ, नौरान माथिल्लो घरमा होला, म बाटो देखाइदिँदैछु यहाँनिर।
ल ल
झुकेर यता आउनुभएछ नाना त, यता हो है बाटो।
इन्दिराको खम्बा यो ढलेछ त अनि।
लडेछ खोइ, रुँदैछ नानी। धान र त नि एक उयो एक छाक टर्ने त सबै उयो भयो है भनेको।
चिसो खानुहुने?
यहाँनिर हुँदैछ हाम्रो खान्ते पिन्ते कार्यक्रम। सबैजना यहाँ पाहुनाहरू आएर बसेर खानपिन खानपिनको कार्यक्रम हुँदैछ यता।
दिएको
यता हाम्रो लक्ष्मी भान्से अनि यहाँनिर सबैजना। कस्तो भयो खानेकुरा, मिठो भयो कि भएन? एकदम नमिठो भए पनि मिठो मानेर खाइदिनु होला।
कोही कोहीले त नमिठो भयो भनिदिएको नि।
हाम्रो मेहनत यहाँनिर यता भान्जाको माइजू र छोराको आमाहरू चाहिँ यहाँनिर सुतिराख्नु भएको छ। हाम्रो छोरो चाहिँ हुनुहुन्छ यहाँ नित्त, यता चाहिँ नाना म्याक्सी लाएर नाना। हामीसँग कृपया टिस्यु पेपरको पनि व्यवस्था रहेको जानकारी गराउन चाहन्छु।
यहाँ टेबलमा राख न। खोलेको थियो त, खोलेको।
खोल्नु नि त्यही। सुत्केरी भेट्नु त यसरी पो आउनुपर्छ त, यस्तो लिएर हामी त।
सुत्केरीलाई लगिदेऊ।
लु लु भलकमा यति बेला चाहिँ आउनुभयो राम्री भएर।
यो चाहिँ कहाँ दिनु पर्ने हौ नानी?
हजुर।
ल हाम्रो भान्जी दिदी यहाँ खन्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ नरान खाएर फेरि यहाँनिर हाम्रो सेरा खोला, हिजो यही खोलामा हाम्रो श्रमदान भएको थियो हाम्रो हर्क साम्पाङको। अनि यहाँनिर हामी चाहिँ लक्ष्मी दिदीको यहाँनिर टमाटर रोप्ने ठाउँ हेर्नु आएको। यहाँ भलक गर्दैछु म चाहिँ। लो भान्जी दिदीले त भलकको लागि खनी पनि पो हाल्नुभयो साँच्चै।
च्याक्लेको माटो रहेछ।
लु माटो चाख्दै हुनुहुन्छ यहाँनिर।
अस्ति जोतेको भए त के
यो चाहिँ हाम्रो लक्ष्मी दिदीले यहाँनिर भरि अब टमाटर रोप्नुहुन्छ है साथीहरू। पछि तपाईँहरूलाई म देखाउने छु हाम्रो लक्ष्मी दिदीको टमाटर कति फल्दो रहेछ। बिउ चाहिँ दामी भएको रहेछ बिरुवा चाहिँ साँच्चै है।
बिरुवा राम्रो भएको छ।
त्यहाँनिर टमाटरको बिरुवा ऊ 2-3 बोट त भाँचेछ नि टिनले।
बेलुका नभोलि
लु यो चाहिँ हाम्रो ब्युटिफुल खैरेनीबाट देखिने नजरा हो है साथीहरू।
हाम्रो एकदम ब्युटिफुल, हाम्रो आँखाको नानी हाम्रो खैरेनी।
यस्तो राम्रो देखिरहेछ। राम्रो देखेको पहाड कति मजाले कि आज खुल्ला छ नि त।
नेपालतिर हेर झन् पनि यता त के घिनलाग्दो झ्यास्तीको देखिन्छ यता हुँदीको त।
ब्युटिफुल नजरा साथीहरू। यो चाहिँ हाम्रो सूर्य भगवान हुनुहुन्छ।
यहाँ चाहिँ
ए आँखा चाहिँ चिप्रो।
के गर्नु हौ, टाढोको मान्छे जानै भ्याएकै थिइनँ म त। यहाँनिर यो लगेर हाम्रो छोरोलाई कोसेली लगेर छोरोको खतरा। हजुर जानुभएको? लक्ष्मी दिदी कता छ? कहाँ? खै लक्ष्मी राई, खोइ लक्ष्मी राई इन्दिरा दिदी जस्तै लाग्छ हौ, को हो? ए दिदी हेलो। ए सबैजना मान्छे भान्जाको नौरानो माइजूलाई करेन्ट नलागेर कसलाई लाग्छ त, होइन?
वाइफाई छैन, के को वाइफाई पासवर्ड?
के गर्नु, आफू पनि सुत्केरी नै पर्यो। आफ्नो सुत्केरीको पालोमा यस्तो मगाइएन, मगाउन सकिएन। अब यहाँनिर दिदीले मगाउनु भएको रहेछ। सुरुमा चाहिँ अब मै चाखिदिनु पर्यो कस्तो हुँदो रहेछ हाम्रो माइती घरको ड्राई फ्रुट्स लड्डु खाइला साथीहरू।
यसलाई भोक लाग्दैछ हो र साथीहरू।
रात परेपछि मात्र उसलाई भोक लाग्छ नि, जबरजस्ती दिएको खाँदैन।
अब सुरु हो क्या।
अब उसको उज्यालो भयो 5 बज्यो।
धेरै उयो हुँदो रहेछ, मतलब धेरै उयोहरू हो, अलिक 2500को होइन।
तितो
अनि ड्राई फ्रुट त्यसै अनि
एउटा पो मन्सा मान्छे अलिकति उ गर्न त भएको।
खाऊ। अब आजको दिनको दिनभरिको काम थकानलाई चाहिँ हामी यहाँनिर यस्तो तरिकाले बिट मार्दैछौँ साथीहरू, हेर्न सक्नुहुन्छ। लुकाउँदैछ मान्छेहरूले। खोइ बोतल लगेको, ए उयो के अरे ऊ त बोतल बोकेर हामी पनि त्यो तेरे लिए तेरे लिएमा बनाउनु पर्थ्यो नि। अनि हामी चाहिँ अब राई लिम्बूको सन्तान परियो, यसो रमाइलो त गर्नै पर्ने हुन्छ होइन दाजु? त्यही पनि छोरा जन्मेको छ दाजुको खुसियालीमा यसो हाम्रो पार्टी चल्दैछ।
खुसियालीमा।
अनि आजको भिडियो चाहिँ अब योभन्दा अगाडि जान सक्दैन, यहीँनिर अन्त्येष्टि हुँदैछ यो भिडियोको। यो भिडियोको अन्तिमसम्म हेरेर आइदिनु भएको लागि धेरै धेरै धन्यवाद।
के बोल्नु पनि पर्छ।
मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला।